हरि ओम परमेश्वराय नमः। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षाय मङ्गलाय तनो हरि। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजानन भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं तमेश्वरी देवी चराचरस्य। सर्वमङ्गलं मङ्गले शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शरणागत दीनार्थ परित्राणपरायणं सर्वातिशार्थे हरे देवी नारायणी नमस्तुते। सरस्वरूपे सर्वस्य सर्वशक्ति समन्विते वैवस्त्रायणो देवी दुर्गे देवी नमस्तुते। सर्वबाधा विनिर्मुक्तो धन धान्य सुतान्विता मनुष्य मत्प्रसादेन भविष्यति न संशयम्। सर्वबाधा प्रसन्नं त्रैलोक्यस्य अखिलेश्वरि एव मया त्वया कार्ये मस्मद्वैरि विनाशनम्। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदाती स्वाहा सुधा नमस्तुते। जयतं देवी चामुण्डे जय भूतातिहारिणि जय सर्वगते देवी कालरात्रि नमस्तुते। काली काली महाकालिका कालिका देवी परमेश्वरी सदानंद करे देवी नारायण नमस्तुते। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधार गगनसदृशं मेघवर्णं शुभाङ्गं श्रीलक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुभवरं सर्वलोकैकनाथं। वसुदेवं सुतं देवं कंसचारुर्मर्दनं देवकी परमानन्दं कृष्ण वन्दे जगद्गुरुं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवम्।
हरे कृष्ण।
सशङ्खचक्रं सकरीटकुण्डलं सपीतवस्त्रं नमामि श्रीसा चतुर्भुजम्। सशङ्खचक्रं परिमत ओम नमो भगवते वासुदेवाय नमः। ओम श्री जगद्गुरु कृष्णाय गोविन्दाय नमो नमः। अलि प्रष्ट भवन गुरु। जय श्री राधे।
जय श्री राधे।
जय श्री राधे। नमो नमः। धन्यवाद गोपी गुरुदेव।
नमो।
अब हाम्रो सुरुवातको समयमा गुरुदेवले भगवत स्तोत्र वन्दनाबाट हामीलाई आनन्दित बनाउनु भयो। माताजीको पनि आगमन भएको छ। लक्ष्मी माताजी नमो नमः। श्रद्धेय रमेश बाबु ढकाल गुरुदेव, पदम अधिकारी सर, राजन लोहनी भारद्वाज भ्राताश्री, ऋतु भट्टराई माताजी र हाम्रो आदरणीय सङ्गीता दिजु आइसक्नु भएको छ। नमो नमः। बोधनाथ दाजु। अब हामी विलम्ब नगरिकन आजको गीता वाचन हाम्रो आदरणीय सङ्गीता दिजुले गर्नुहुनेछ। अबको समय हजुरलाई।
हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण।
नमो नमः।
आभारी छु गुरुदेव। हाम्रो गीता सत्सङ्ग परिवारका आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, यसै गरी हाम्रो पदाधिकारीज्यूहरू हुनुहुन्छ र सम्पूर्ण गीता साधक दिव्य आत्माहरू यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यो मन्त्र वाचन सकिसकिएको गुरु हामीले।
हुन्छ, हजुरले पनि गर्नुहोला, हजुरले पनि गर्नुहोस् न। हस्।
हस्। श्री परमात्मने नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणतः क्लेशाय क्लेशनाशाय गोविन्दाय नमो नमः।
फेरि यहाँ क्लास सुरु भयो न्युज।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
आवाज एकदम सानो आयो, कतालाई ठुलो बनाउनु जान्नु।
त्रैवकं यजामहे सुगन्धिं पुष्टिप्रदनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षेम स्मृतात्। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविण तमेव तमेव सर्वं मम देव देव। गीता सुगीता कर्तव्यं किमन्यै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्मात् विनिसृतः। सन्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगवीरध्यानगम्यं वन्दे विष्णुभय भवभयंहर सर्वलोकैकनाथनम्। यं परमा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वैद्यैः साङ्गपदकर्मोपनिषद्रै गृह्णन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिना यस्यान्तनं विदुसुरसुरगण देवाय तस्मै नमः। श्री परमात्मने नमः। आज हामी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आज हामी गीता स्वाध्यायको क्रममा अध्याय 16को श्लोक 16बाट,
सत्रबाट।
हजुर, 17बाट आज हामी सुरु गर्छौँ। श्री परमात्मने नमः। श्रीमद् भागवत गीता म सुरु गरेँ। आत्मसम्भाविताः स्तब्धा
आत्मसम्भाविताः स्तब्धा
धनमानमन्दान्विताः।
धनमानमदान्विताः।
आत्मसम्भाविताः स्तब्धा धनमानमदान्विताः।
आत्मसम्भाविताः स्तब्धा धनमानमदान्विताः।
यजन्ते नाम यज्ञैस्ते
यजन्ते नाम यज्ञैस्ते
दम्भेन विधिपूर्वकम्।
दम्भेन विधिपूर्वकम्।
यजन्ते नाम यज्ञैस्ते दम्भेन विधिपूर्वकम्।
यजन्ते नाम यज्ञैस्ते दम्भेन विधिपूर्वकम्।
दम्भेन विधिपूर्वकम्।
अब पुरै श्लोक भन्छौँ। आत्मसम्भाविताः स्तब्धा धनमानमदान्विताः यजन्ते नाम यज्ञैस्ते दम्भेन विधिपूर्वकम्।
आत्मसम्भाविताः स्तब्धा धनमानमदान्विताः यजन्ते नाम यज्ञैस्ते दम्भेन विधिपूर्वकम्।
अहङ्कारं बलं दर्पं
अहङ्कारं बलं दर्पं
कामं क्रोधं च संश्रितः।
कामं क्रोधं च संश्रिताः।
अहङ्कारं बलं दर्पं कामं क्रोधं च संश्रितः।
अहङ्कारं बलं दर्पं कामं क्रोधं च संश्रिताः।
मामात्मा परदेहेषु
मामात्मा परदेहेषु
प्रद्विषन्तोऽभ्यसूयकाः।
प्रद्विषन्तोऽभ्यसूयकाः।
मामात्मा परदेहेषु प्रद्विषन्तोऽभ्यसूयकाः।
मामात्मा परदेहेषु प्रद्विषन्तोऽभ्यसूयकाः।
अब पुरै श्लोक वाचन गर्छौँ। अहङ्कारं बलं दर्पं कामं क्रोधं च संश्रितः मामात्मा परदेहेषु प्रद्विषन्तोऽभ्यसूयकः।
अहङ्कारं बलं दर्पं कामं क्रोधं च संश्रिताः मामात्मपरदेहेषु प्रद्विषन्तोऽभ्यसूयकाः।
परदेहेषु सूयका।
19औं श्लोकमा तानहं द्विषतः क्रूरान्
तानहं द्विषतः क्रूरान्
संसारेषु नराधमान्।
संसारेषु नराधमान्।
तानहं द्विषतः क्रूरान् संसारेषु नराधमान्।
तानहं द्विषतः क्रूरान् संसारेषु नराधमान्।
क्षिप्याप्यजस्रमशुभा
क्षिपाम्यजस्रमशुभा
नासुरीष्वेव योनिषु।
नासुरीष्वेव योनिषु।
क्षिपाम्यजस्रमशुभा नासुरीष्वेव योनिषु।
क्षिपाम्यजस्रमशुभा नासुरीष्वेव योनिषु।
अब पुरै श्लोक वाचन गर्छौँ। तानहं द्विषतः क्रूरान् संसारेषु नराधमान्।
क्रूरान्
क्षिपाम्यजस्रमशुभा नासुरीष्वेव योनिषु।
तानहं द्विषतः क्रूरान् संसारेषु नराधमान्। क्षिपाम्यजस्रमशुभा नासुरीष्वेव योनिषु।
आसुरीं योनिमापन्ना
आसुरीं योनिमापन्ना
मूढा जन्मनि जन्मनि।
मूढा जन्मनि जन्मनि।
आसुरीं योनिमापन्ना मूढा जन्मनि जन्मनि।
आसुरीं योनिमापन्ना मूढा जन्मनि जन्मनि।
माम प्राप्यैव कौन्तेय।
माम प्राप्यैव कौन्तेय।
ततो यान्त्यधमं गतिम्।
ततो यान्त्यधमां गतिम्।
माम प्राप्यैव कौन्तेय ततो यान्त्यधमां गतिम्।
माम प्राप्यैव कौन्तेय ततो यान्त्यधमां गतिम्।
आसुरीं योनिमापन्ना मूढा जन्मनि जन्मनि। माम प्राप्यैव कौन्तेय ततो यान्त्यधमां गतिम्।
आसुरीं योनिमापन्ना मूढा जन्मनि जन्मनि। माम प्राप्यैव कौन्तेय ततो यान्त्यधमां गतिम्।
अब हामी 21औं श्लोकमा छौँ। त्रिविधं नरकस्येदं।
त्रिविधं नरकस्येदं
द्वारं नाशनमात्मनः।
द्वारं नाशनमात्मनः।
त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः।
त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः।
कामः क्रोधस्तथा लोभः।
कामः क्रोधस्तथा लोभः।
तस्मादेतत्त्रयं त्यजेत्।
तस्मादेतत्त्रयं त्यजेत्।
कामः क्रोधस्तथा लोभस्तस्मादेतत्त्रयं त्यजेत्।
कामः क्रोधस्तथा लोभस्तस्मादेतत्त्रयं त्यजेत्।
श्लोक वाचन गर्छौँ। त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः। कामः क्रोधस्तथा लोभस्तस्मादेतत्त्रयं त्यजेत्।
त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः। कामः क्रोधस्तथा लोभस्तस्मादेतत्त्रयं त्यजेत्।
अब म सरसर्ती यहीँको यो नेपाली वाचन गरेर पनि यहाँहरूलाई सुनाउँछु। हामीले 15 र 16 अध्यायमा जुन आसुरहरू भयानक अपवित्र नर्कमा पर्दछन् भने पछाडि अहिले 17औं श्लोकमा चाहिँ ती आफूले आफैलाई श्रेष्ठ मान्ने घमण्डी पुरुष धन र मानको मदले युक्त भएर केवल नाम मात्रका यज्ञहरूद्वारा पाखण्डपूर्वक शास्त्र विधि रहित यजन गर्दछन् भनेर भन्नुभएको छ भगवानले। यसै गरी अब 18औं श्लोकमा ती अहंकार, बल, घमण्ड, कामना र क्रोधादि परायण र अर्कालाई निन्दा गर्ने पुरुष आफूमा र अरूमा स्थित म अन्तर्यामीसित द्वेष गर्ने हुन्छन्। श्रीकृष्ण भगवानले मेरो पनि रिस गर्ने हुन्छन्, द्वेष गर्ने हुन्छन् भन्नुभएको छ। यसै गरी 19औं श्लोकमा ती द्वेष गर्ने पापाचारी र क्रूर कर्मीहरू नराधमहरूलाई मैले संसारमा बारम्बार आसुरी योनिहरूमै पारिदिन्छु। त्यस्ता व्यक्तिहरूलाई जहिलेसुकै जुन बारम्बार पटक पटक चाहिँ आसुरी योनिमै पारिदिन्छु भनेर चाहिँ श्रीकृष्ण भगवानले भन्नुभएको छ। त्यसै गरी 20औं श्लोकमा हे अर्जुन, ती मूर्खहरूले मलाई प्राप्त नगरी जन्म जन्ममा आसुरी योनिलाई प्राप्त गर्दछन् र त्यसभन्दा पनि अति नीच गतिलाई प्राप्त गर्दछन्, अर्थात् घोर नरकमा पर्दछन्। त्यस्ता व्यक्तिहरू चाहिँ पटक पटक घोर नरकमा पर्ने गरी जन्म लिन्छन् भनेर भन्नुभएको छ श्रीकृष्ण भगवानले। यसै गरी 21औं श्लोकमा काम, क्रोध तथा लोभ गरी यी तीन प्रकारका काम, क्रोध, लोभ, मोह भनौँ, काम, क्रोध, लोभ यी तीन प्रकारका नर्कका द्वार आत्मालाई नाश गर्ने र त्यसलाई अधोगतितिर लिएर जाने खाले छन्। त्यसैले यी तिनैलाई त्यागिदिनु पर्दछ। जुन मानवमा हुने काम, क्रोध, लोभ, यी मोहहरू यिनीहरू त्याग्नु पर्ने हुन्छ हामीले जुन मुक्ति प्राप्त गर्नको लागि भन्ने कुरा यहाँ श्री कृष्ण भगवानले चाहिँ हामीलाई अर्जुनलाई बताउनु भएको छ। हामीले यी मनन गर्न पर्नेछन्। हरे कृष्ण।
हरे कृष्ण।
योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। गुरु, बाँकी अरू हजुरले चाहिँ वर्णन गरिदिनुहुन्छ।
हरे कृष्ण, हरे कृष्ण दिदी, अत्यन्तै सुन्दर, अत्यन्तै मिठो वाचन गर्नुभयो हाम्रो आदरणीय सङ्गीता दिदीले। श्रीमद् भगवद् गीताको 16औं अध्यायको 17बाट 21औं श्लोकसम्म वाचन गर्नुभयो आदरणीय दिदीले। धेरै धेरै धन्यवाद।
हरे कृष्ण।
अब यसरी नै आनन्दले ढुक्कले हामीले वाचन गर्नुपर्छ, एकदम सस्वर लयबद्ध तरिकाले। गीता भनेको वाचन मात्रै होइन, गाउने ग्रन्थ हो, झुम्ने नाच्ने ग्रन्थ हो। यो चाहिँ रसलम्पट हुने ग्रन्थ अरे। कस्तो भन्दा भगवत प्रेम रसले लम्पट हुने ग्रन्थ हो। रससागर रसो वैसह परमात्मा श्रीकृष्ण हुनुहुन्छ, उहाँको ज्ञान माधुरीमा हामी डुब्नुपर्छ। यो ज्ञानामृत हो यो। देश विदेशबाट श्रद्धेय महानुभावहरू पाल्नु भएको छ। बोधनाथ दाजु, कुन्ता माताजी, उषा दिजु, प्रतीक्षा केसीजी, राजन भाइजी, लोहनी भाइजी, ऋतु भट्टराई माताजी, गोपीचन्द्र गुरुदेव, लक्ष्मी शर्माजी, शम्भु अधिकारीज्यू हुनुहुन्छ, कृष्ण भट्टराईज्यू, सुजला लामिछानेजी, राजन प्रभु युएसबाट, कमला सापकोटाज्यू बुढा नीलकण्ठबाट हुनुहुन्छ, उहाँ पनि नियमित सत्सङ्गी भइसक्नु भएको छ कमलाजी। अनि त्यस्तै गरी लक्ष्मी माताजी, दुर्गा केसीज्यू, पमनारायण दाजु हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ दाजु, भीमा माताजी, अम्बिका भण्डारी दाजु हुनुहुन्छ भरतपुर 24 कोठीबाट हुनुहुन्छ, अनि पदम अधिकारी सर हुनुहुन्छ, हाल काठमाडौँबाट हुनुहुन्छ, हाम्रै चितवनकै हाम्रै आत्मीय सर हुनुहुन्छ, नेपाल सरकारका सहसचिव कृषि मन्त्रालयमा हुनुहुन्छ र सङ्गीता दिजु भइहाल्नुभयो। र रमेश गुरुदेव हाम्रो वरिष्ठ सल्लाहकार, पतञ्जलि योग समितिका वरिष्ठ योग प्रशिक्षक पनि हुनुहुन्छ, हामी सबैका आदरणीय व्यक्तित्व हुनुहुन्छ। कतैबाट आवाज आइरहेछ? ल, अब आजको विषयवस्तु 16औं अध्यायको 17बाट 21सम्म। कतैबाट डिस्टर्ब आएको छ, मेरोमा आयो कि अन्तबाट आयो? हरे कृष्ण, हरि ओम,
लक्ष्मी गुरुबाट आएको छ गुरु।
हरे कृष्ण हरे कृष्ण। ल, अहिले आएको छैन है, हुन्छ, कहिलेकाहीँ त्यस्तै हुन्छ, प्रविधि हो।
अहिले आएको छैन।
हस् हस्
कहिले काहीँ त्यस्तै हुन्छ।
हस्, हरि ओम। 17औं श्लोकमा भगवान भन्नुहुन्छ, सार मात्रै म यसलाई दोहोऱ्याउने प्रयास गर्छु, वाचन त भइसकेको छ। आसुरी प्रकृति भएको व्यक्तिको जीवको लक्षण कस्तो हो त भन्दाखेरि दैवी र आसुरी सम्पदा हुन्छन्। पहिला आसुरीलाई चिन्नुपर्छ हामीले। जस्तो कुन चिज सही के हो भन्दा पनि गलत के हो छुट्याउन सकियो भने सही चिजको धारणा आफै हुन्छ। आफ्नो स्वरूप के हो भन्दा स्वरूप के होइन त्यसलाई जानियो भने स्वरूपको बोध आफै हुन्छ। स्वरूपलाई जान्न पर्दैन, स्वरूपको स्वतः अनुभव हुन्छ। सत्यलाई प्रमाणित गर्नु पर्दैन, प्रमाणित गर्नुपर्ने असत्यलाई हो, जान्नुपर्ने असत्यलाई हो, सत्यलाई जान्न पर्दैन। सत्य त हाम्रै स्वरूप हो, सत्य त उदाङ्ग हुन्छ वास्तवमा। जान्नुपर्ने त्यो भ्रमलाई हो, यो चिज भ्रम हो भनेर असत्यलाई जान्नुपर्ने हो। असत्यलाई जानेपछि सत्य आफै जानिन्छ। त्यही भएर भगवान भन्नुहुन्छ आसुरी प्रकृतिवालाको लक्षण बुझेपछि त्यो न इति न इति नेति नेति भन्ने सूत्र लगाएर निषेधको पद्धति, व्यतिरेकको पद्धति भन्छ शास्त्रमा। अन्वय व्यतिरेकाभ्याम यत्स्यात् सर्वत्र सर्वदा। चतुश्लोकी भागवतको अन्तिम सार पनि त्यही हो। ब्रह्म प्राप्तिका दुईटा विधि छन्, एउटा अन्वय एउटा व्यतिरेक। अन्वय भनेको इति इति, व्यतिरेक भनेको नेति नेति, न इति न इति भनेको यो पनि होइन यो पनि होइन। निषेधको विधिबाट पनि ब्रह्मको बोध हुन्छ, अथवा यो पनि ब्रह्म होइन यो पनि होइन होइन भन्दै जसले होइन होइन भनेर जान्दैछ र अन्तिममा जो अवशिष्ट रहन्छ, साक्षी मात्रै रहन्छ, जो द्रष्टा मात्रै रहन्छ, त्यो चाहिँ ब्रह्म हो भनेर बोध गर्नु, स्वरूपको बोध गर्नु। अब आसुरी प्रकृति के हो त उसो भए? आसुरी प्रकृतिलाई हामीले जान्नुपर्छ। जुन कुरालाई हामीले असत्य छ, असत्यलाई सत्य भनेर हामी बसिरहेका पनि हुन सक्छौँ कहिलेकाहीँ। विषयको सुखलाई हेर्नुहोस् है, कति गहिरो कुरो छ, हामीले बुझेर पनि नबुझेको कुरो हो क्या यो। विषयको सुख, अर्काले मान सम्मान गर्दा, कम्फर्टेबल हुँदा, सहज अवस्था सुविधा पाउँदा, निरोगी हुँदा जुन एक खालको सुख र आनन्द हुन्छ, त्यसैलाई हामीले आत्माको आनन्द मानेर ठानेका छौँ कि कतै हामी त्यो भ्रममा त छैनौँ? सापेक्ष कन्डिसनल ह्याप्पिनेसलाई हामीले ट्रु ह्याप्पिनेस मानेका छौँ कि? त्यो गल्ती त हामीबाट भइरहेको छैन। भगवान्ले यहाँ बताउनुहुन्छ। त्यहाँ भगवान भन्नुहुन्छ त्यो तामसी, त्यो आसुरी प्रकृतिवाला पुरुषले के गर्छ भन्दा आफूले आफैलाई श्रेष्ठ मान्दछ, अरूले मानोस् कि नमानोस् आफै महान बन्छ, घमण्डी हुन्छ, धन र मानको मदबाट युक्त हुन्छ, केवल नाम मात्रको देखावटी यज्ञ गर्छ, अर्कालाई देखाउनलाई पूजापाठ व्रतबन्ध दिए भतेर गर्छ, भक्तिभाव चाहिँ केही हुँदैन, पाखण्डबाट शास्त्र विधि रहित याजन गर्छ, शास्त्रले बताएको भन्दा फरक ढङ्गले केवल देखावाको लागि यज्ञ गर्छ। आजकल के हुन्छ, विवाह व्रतबन्ध जस्ता शुभ कार्यहरूमा, देव कार्यहरूमा मांस मदिराको सेवन गर्छ, सडक भडक गर्छ। कहिले पनि मांस मदिराजन्य पदार्थ विवाह व्रतबन्धमा प्रयोग गर्नै हुँदैन, त्यो वर्जित हो। तर मान्छे देखावटी भोगको लागि, आडम्बरको लागि जे पनि गर्छन् अनि शास्त्र विधि रहित यज्ञहरू पनि गर्छन्। विधि र परम्परा छोडिदिने, हतार हतार गर्ने, विधि र परम्परालाई छोडिदिने, केवल देखाउन मात्रै, औपचारिकता मात्रै निभाउने। त्यसबाट चाहिँ त्यसरी गरेका विवाहहरू कहाँ टिक्छन्? त्यो सम्बन्धले कहाँ मूर्त रूप लिन्छ र फेरि जस्तो विवाह जस्तो विधि त्यस्तै खालको स्थिति हैन। न विवाह सही तरिकाले हुन्छ, न चाहिँ कर्मकाण्डका प्रक्रियाहरू पुरा हुन्छन्, न खानपान शुद्ध हुन्छ, न संस्कार शुद्ध हुन्छ। अनि त्यसले गर्दाखेरि त्यस्तै खालको फल पनि त्यस्तै मिलिरहेको हुन्छ। अगाडि अहंकार, बल, घमण्ड, कामना, क्रोध आदिको परायण भएर अरूलाई निन्दा गर्नेवाला पुरुष आफ्नो र अर्काको शरीरमा स्थित म परमात्मालाई नै द्वेष गर्दछ। कति गहिरो कुरो हेर्नुहोस् त, गीतामा के छैन, सबै थोक छ। यति गहिरो मसिनो कुरो भगवानले बताउनु भएको छ नि, रौचिरा विश्लेषण, मानव मनको मनोविज्ञानको गहिरो विश्लेषण। यतिसम्म कि आफूलाई अहंकार, बल, घमण्ड, कामना, क्रोधले मत्त बनाएर जसले अरूलाई निन्दा गर्छ, गाली मात्रै गर्छ, अर्कालाई दोष मात्रै दिन्छ भने, अरूलाई दोष दिने, दोषारोपण गर्ने त्यस्तो पुरुषले, त्यस्तो जीवले के गरेको हुन्छ? अर्कालाई गाली त गर्नै हुँदैन, अर्कालाई दोष त दिनै हुँदैन। दोषी हो लालच, दोषी हो कामना, दोषी हो अज्ञान। व्यक्ति र आत्मा दोषी हुनै सक्दैन, त्यो जीव दोषी नै होइन। त्यो अज्ञान चाहिँ दोष हो, लालच चाहिँ दोष हो, काम क्रोध चाहिँ दोषी हो। यो कुरो बुझ्नु पर्यो नि। अर्कालाई निन्दा गर्ने पुरुषले आफ्नो शरीरमा रहेको र अर्काको शरीरमा रहेको स्थित म अन्तर्यामी परमात्मालाई नै दोष गर्छ, द्वेष गर्दछ। हरेक व्यक्ति परमात्माको स्वरूप हो नि, त्यो परमात्माको स्वरूप हो भन्ने भुलेर अपमान गर्छ, घृणा गर्छ, दोष दिन्छ। त्यो चाहिँ द्वेष गर्नेवाला पाप कर्म हो, त्यस्तो गर्न हुँदैन भन्ने शिक्षा भगवानले यहाँ दिनुहुन्छ। त्यो आसुरी प्रकृतिको व्यक्तिले खालि अर्कालाई दोष दिन्छ, अरूको निन्दा मात्रै गर्छ, त्यस्तो गर्न हुँदैन। निन्दा चुग्लीमा समय बिताउन हुँदैन। अगाडि भगवान भन्नुहुन्छ 19औं श्लोकमा, त्यो द्वेष गर्नेवाला पापाचारी र क्रूर कर्मी नराधमहरूलाई म भगवानले दण्ड दिनुहुन्छ। जसले अरूलाई द्वेष गर्छ, अत्याचार गर्छ, अपराध गर्छ, चोट पुर्याउँछ, वचनले, यतिसम्म कि मनले पनि को हलो सोच्न हुँदो रहेछ। महात्मा गान्धीले धेरै परीक्षण गर्नुभएको छ, आफ्नो आत्मकथामा लेख्नु भएको छ। स्वप्नमा पनि उहाँले अर्काको अहित चिताउँदाखेरि उहाँलाई ग्लानि भयो। एकचोटि स्वप्नमा उहाँले आफूलाई भगवान बुद्धलाई भन्दा बढी मानेको देख्नुभयो अरे संसारका मान्छेले। अनि उहाँलाई उठ्ने बित्तिकै बडो पश्चाताप भएछ, ओहो ममा त्यस्तो अहङ्कार आयो, म बुद्धभन्दा माथि भएँ। होइन, मेरो अहङ्कार थियो, त्यो मेरो वासना थियो, अभिमान थियो, हे भगवान मलाई माफ गर्नुहोस् भनेर उहाँले माफ माग्नुभयो। गान्धी यस्तो प्रष्ट वक्ता हुनुहुन्थ्यो, भित्र जे थियो बाहिर त्यही भन्ने। उहाँले आफ्नो आत्मकथामा, वृत्तान्तमा सबै my experiment with truth भन्ने किताबहरूमा इङ्ग्लिसमा नि छ, उहाँको आत्मवृत्तान्तमा दुईटा खण्डमा छ, पुरै लेख्नु भएको छ हरेक कुराहरू। मनले पनि अर्कालाई दोष नजाओस्, अरूप्रति द्वेष नआओस्, वचनले त कुरै छोडिदिउँ, व्यवहारले त कुरै छोडिदिउँ, भवितव्य पर्ने कुरा आफ्नो ठाउँमा छ, गर्दा गर्दै हुने कुरा त्यो भगवान्ले जिम्मा लिनुहुन्छ। तर जानाजान तनले, मनले र वचनले कसैलाई चोट पुग्दै नपुगोस्। मनले पनि कहिले त्यसको बिग्रिजाओस्, भत्किजाओस्, मरिजाओस्, सपनामा पनि त्यो कुरो सङ्कल्प नआओस्। एकदम हितैषी, हितचिन्तक हुन पर्यो, हुन्छ नै योगी। ते प्राप्नुवन्ति मामेव सर्वभूत हिते रताः। जसले सबै प्राणीहरूको हित चित्त गर्छन् उनीहरूले मलाई निश्चित प्राप्त गर्छन्। केही गर्न नसके पनि सबैको भलो चिताउने मनले, वचनले, व्यवहार, वाणीले यति गरे पनि भगवानको प्राप्ति हुन्छ निरन्तर। अरू केही गर्न नसके पनि यति गरे पनि पुग्ने रहेछ। त्यो पनि एउटा विधि छ भगवानलाई पाउने। त्यसैले यदि त्यस्तो गर्दैन, मन वचन कर्मले अरूलाई दुःखै दिन्छ, दोषै दिन्छ भने त्यस्तो व्यक्ति बारम्बार आसुरी योनिमा संसारमा भड्किनुपर्छ।
मैले नै त्यो दण्डको विधान गर्दछु भनेर भगवान भन्नुहुन्छ। अगाडि 20औं श्लोकमा अधोगति कसरी प्राप्त हुन्छ त भन्दा, हे अर्जुन, ती मूढ पुरुष मलाई प्राप्त नभएर जन्म जन्ममा आसुरी योनिहरूलाई नै प्राप्त गर्दछन् र त्योभन्दा अति नीच गतिलाई पनि प्राप्त गर्दछन्, घोर नरकमा पर्दछन्, जसले आसुरी मतलाई नै अवलम्बन गर्दछन् भनेर यहाँ भगवान भन्नुहुन्छ। आसुरी मतले कहिल्यै पनि उन्नति हुँदैन। संसारमा धन कमाए जस्तो लाग्छ, मान कमाए जस्तो लाग्छ, सुख पनि हुन्छ, क्षणिक हुन्छ। पैसा कमाउँदा अहङ्कारले मान्छेले केही समय राज त गर्छ, तर पछि दुर्गति नै दुर्गति हुन्छ। घोर नरकमा यान्त्यधमाम गतिम, घोर नरकमा अधम गतिमा जानुपर्छ। अगाडि भगवान भन्नुहुन्छ अब बहुत महत्त्वपूर्ण कुरो, हाम्रो तीनटा प्रमुख शत्रु छन्, तीनटा शत्रु जो हामी आफैले उत्पत्ति गरेको हो। हामी त अजात शत्रु हो, हाम्रो शत्रु जन्मेकै छैन, जन्माएको हामी आफैले हो। हाम्रो शत्रु मित्र हामी आफैले बनाउने हो। आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मन निर्वैर सर्वभूतेषु यः समामेति पाण्डव। अगाडि भगवान भन्नुहुन्छ 21औं श्लोकमा, त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मनः कामः क्रोधस्तथा लोभस् तस्मादेतत् त्रयं त्यजे। तीनलाई त्याग, काम क्रोध लोभ। काम क्रोध तथा लोभ यी तीन प्रकारका नरकका द्वार हुन् आत्मालाई नाश गर्नको लागि। आत्मालाई नाश भन्नुको अर्थ आत्मालाई अधोगतिमा भ्रममा पार्ने, आत्मालाई दुखालयमा पठाउने काम यी तीनटा शत्रुले गर्छन्, काम क्रोध लोभ। यी नरकका द्वार हुन्। यो द्वारमा पस्ने कि नपस्ने हाम्रो कुरो, ढोकाको के दोष? त्यो नरकको द्वारमा पस्ने कि नपस्ने त हाम्रो आफ्नो कुरो हो नि। ढोकालाई दोष छैन, काम क्रोधलाई पनि दोष छैन। त्यो काम क्रोध लोभलाई ग्रहण गर्ने कि नगर्ने, त्यो ग्रहणशीलता हामीमा भर पर्छ, हाम्रो पात्रतामा भर पर्छ। हामी को हो त? हामी चैतन्य आत्मा हो, हामी द्रष्टा आत्मा हो, चेतन आत्मा हो। हामी हौँ के कारकै हामी हौँ। हामी भनेको आत्मा हो, देह पनि होइन, मन पनि होइन। शरीरलाई दोष छैन, मनलाई दोष छैन, काम क्रोधलाई पनि दोष छैन, मायालाई पनि दोष छैन, केवल आफैलाई दोष छ कि नरकको द्वारबाट भित्र जाने, बाहिर आउने अथवा त्यहाँ जाने कि नजाने, त्यो हाम्रो आफ्नो निजी चुनावको कुरो हो। यी तीन चिजले, यी तीन द्वारले आत्मालाई नाश गर्छन्। तस्मात् एतत्त्रयं त्यजेत्, नजाने गाउँको बाटै नहिँड्नु, नर्कको बाटो हेर्दै नहेर्नु, प्रयासै नगर्नु, त्यहाँ जाने कामै नगर्नु, पुण्य गर्नु, उपकार गर्नु, सेवा गर्नु, दान गर्नु, हरिनाम जप्नु, कसैको कुभलो नचिताउनु, मन मनसा वाचा इन्द्रिया कसैको कुभलो नचिताउनु, हरिनाम जप्नु, बरु एक छाक खानु, चोरी नगर्नु, ठगी नगर्नु, चोट नपुर्याउनु, परोपकार पुण्याय पापाय परपीडनम, सन्तोषी हुनु, धन सम्पत्ति वैभवमा सन्तोष लिनु, लालच नगर्नु। लालच सबसे बुराई हो। त्यो लालच भनेकै काम क्रोध लोभ मोह, लालचबाटै पैदा हुने। पापको बाप भनेको लोभ हो। लोभ सबसे बडा बैरी लोभ। लोभ आफ्नै इच्छाले पैदा हुन्छ। इच्छा नै, अज्ञान नै, अज्ञानजन्य इच्छा नै समस्त बन्धनको कारण हो, अरू कोही कारण छैन। हाम्रो छोरा छोरी श्रीमान श्रीमती परिवारले कहीँ बन्धन गरेकै छैन। हामीबाट लालच आफैले पैदा गर्ने हो, आफै कारण हो, आफै शत्रु हो, आफै मित्र हो। यो कुरा भगवानले प्रष्टसँग बताउनु भयो। तस्मात् एतत् त्रयं त्यजेत्, काम क्रोध लोभलाई तस्मात् तिमी त्यागिहाल, अतएव यसलाई त्यागिहाल। यो त्याग गर्न हामी स्वतन्त्र छौँ, हामीले प्रारब्ध छल्न सक्दैनौँ, ठिक छ। रोग व्याधि परिस्थिति अभाव सबै खेप्नुपर्छ, तर एउटा कुरा गर्न हामी स्वतन्त्र छौँ, त्याग्न स्वतन्त्र छौँ। त्याग्ने भनेको मनैबाट, हृदयबाट स्वामित्व आसक्तिलाई त्याग्नु, परिस्थितिलाई त्याग्नु पर्दैन, स्वामित्वलाई त्याग्नु, यति हो। तर त्यागको महत्त्व भगवानले यहाँ बताउनु भयो। त्यागात् शान्तिरनन्तरम, गीताजीको 12औं अध्यायमा पनि त्यही आउँछ। त्यागबाट नै शान्ति हुन्छ, अरू केही उपाय छैन। त्यागको महान महत्त्व छ।
त्यही भएर त्याग नगरिकन साधु सन्त भइँदैन, त्यागै नगरी भक्त पनि भइँदैन, ज्ञानी पनि भइँदैन, योगी पनि भइँदैन, मान्छे पनि भइँदैन, नेता पनि भइँदैन। नेताले स्वार्थ समातिराख्यो भने कसरी त्यागी हुन्छ, कसरी समाजसेवा गर्छ? स्वार्थ नत्यागेसम्म असली नेता हुनै सकिँदैन। हरेक क्षेत्रमा त्यागको महत्त्व छ। त्याग बिना सेवा हुनै सक्दैन। त्याग नै सेवाको साधन हो। मैले यति निवेदन गरेँ। हरे कृष्ण, जय श्री राधे। महेश गुरुलाई पनि हार्दिक प्रणाम, स्वागतम महेश राज पौडेल गुरु। त्यस्तै गरी अरू अन्य साधकहरू पनि पाल्नु भएको छ, सबैलाई स्वागतम, नमो नमः। अब आजको भागवत वाचन पूर्व घोषित कार्यक्रम अनुसार आज लक्ष्मी शर्माजीले वाचन गर्नुहुन्छ। सानो नानु पनि आएकी छन्, कश्मी नानुलाई पनि स्वागतम। राधे राधे,
गुरुदेव सम्पूर्णमा हरे कृष्णको नमन।
जय श्री कृष्ण।
थोरै अलिकति कश्मी नानीले भन्छन् अरे गुरुदेव, अनि म भन्छु।
हुन्छ हुन्छ, ल ल नानुको सुनाउ ल। हरे कृष्ण।
श्री शुकदेव भन्नुहुन्छ, राजन, भारतका पुत्र सुमित थिए। यो पहिला नै बताइसकेको छु। उनले ऋषि सबदेको मार्ग अनुसरण गरे। यसैले कलियुगमा धेरै पाखण्डी अनायक पुरुष आफ्नो दुष्ट बुद्धिले
वेद
वेद विरुद्ध कल्पना गरी उनलाई देवता मान्नेछन्। उसकी पत्नी वृद्धसेनाबाट देवताजित नामका पुत्र भए। देवताजितको अनुश्रीको
अध्याय।
असुरीको
गर्भबाट देवघुमनको धेनुबाट
नानु पर्ख त, देवद्युम्न, देवद्युम्न, देवद्युम्न भन त फेरि।
गुरुदेव।
देवद्युम्न
धुम्न होइन, धु पनि होइन, द्यु, देवद्युम्न, द्यु, द्यु, द्युम्न,
देवद्युम्न देवद्युम्न
द्युम्न
द्युम्न, द्युम्न, द्यु, द्युम्न।
देवद्युम्न
ठिक छ ल, हुन्छ।
द्युम्न
कति अध्यायमा पुगेछ गुरुदेव?
देव
यो 15औं अध्याय, पाँचौं स्कन्धको, पञ्चम स्कन्धको पञ्चदशोध्याय,
धेनु
ए, कति पेजमा?
यता लाउन हाम्रो
पेज नम्बर
धेनुवतीबाट
पेज नम्बर 638।
638।
सुवर्चलाको गर्भबाट प्रतिमा नामको पुत्र भयो।
हस्।
उनले अन्य पुरुषहरूलाई आत्मविद्याको
विद्याको
विद्या नानु पर्ख, आत्मविद्या भन त, विद्या, विद्या, ध्या होइन, द्या, द्या, विद्या, द र य, द्या, द्या भन्ने ध्या होइन है, शुद्ध उच्चारण गर्नुपर्छ है।
उपदेश दिई स्वयं विद्या विद्या
आत्मविद्याको
आत्मविद्याको उपदेश दिई स्वयं शुद्धचित्त भएर
चित्त
चित्त भएर परपुरुष श्रीनारायणको साक्षात अनुभव गरेका थिए।
परम
प्रतिहैकपति सुवर्चलाको गर्भबाट
सुवर चला नानु पर्ख, अलि बिस्तारै पढ त, नआत्तिकन बिस्तारै पढ है। सुवर चलाको,
सुवर्चलाको गर्भबाट प्रतिहर्ता, प्रतोष्टा र
उद्गाता।
उद्गाता नामका तीन पुत्र भए। ती यज्ञादि कर्ममा ज्यादै निपुण थिए। तीमा प्रतिहस्ताकी पत्नी स्तुति थिइन्।
ल गुरुदेव म पढ्छु।
हस् हस्, हजुरले पढ्नु। धन्यवाद नानु, राम्रो प्रयास गरिन्, प्रश्न पनि पढेकी छन्।
अथ पञ्चदशोध्याय भरत वंशको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, राजन, भारतका पुत्र सुमति थिए, यो पहिला नै बताइसकेको छु। उनले ऋषभवेदको मार्ग अनुसरण गरे। त्यसैले कलियुगमा धेरै पाखण्डी अनार्य पुरुष आफ्नो दुष्ट बुद्धिले वेद विरुद्ध कल्पना गरी उनलाई देवता मान्नेछन्। उनकी पत्नी वृद्धसेनबाट देवताजित नामका पुत्र भए। देवताजितको असुरीको गर्भबाट देवदुम्नको धेनुमतीबाट परमेष्टि र उनको सुवर्चलाको गर्भबाट प्रतिह नामको पुत्र भयो। उनको अन्य पुरुषहरूलाई आत्मविद्याको उपदेश दिई स्वयं शुद्ध चित्त भएका परमपुरुष श्री नारायणको साक्षात् अनुभव गरेका थिए। प्रतिहकी पत्नी सुवर्चलाको गर्भबाट प्रतिहर्ता, पस्तोता र उद्गाता नामका तीन पुत्र भए। यी यज्ञादि कर्मबाट ज्यादै निपुण थिए। तिनमा प्रहलादकी पत्नी स्तुति थिइन्। उनको गर्भबाट अज र भूमा नामका दुई पुत्र भए। भूमाकी स्त्री ऋषिकुल्याबाट उद्गीथ, उद्गीथकी स्त्री देवकुल्याबाट प्रस्ताव र प्रस्तावकी पत्नी नियुक्साबाट विभु नामका पुत्र भए। विभुकी पत्नी रतिको गर्भबाट पृथुसेन र पृथुसेनकी पत्नी आकुतिबाट उक्त र नक्तकी पत्नी द्रुतिको गर्भबाट उदार कीर्ति राजर्षि प्रबल गएको जन्म भयो। यी जगतको रक्षाका निम्ति सत्वगुणलाई स्वीकार गर्ने भएका साक्षात् भगवान विष्णुको अंश मानिन्थे। संयमादि अनेकौं गुणबाट कारण यिनको महापुरुषहरूमा गणना गरिन्छ। महाराज गयले प्रजाको पालन पोषण, रजन लालन तथा शासनादि गरी तथा साना प्रकारका यज्ञहरूको अनुष्ठान गरी निष्काम भावले केवल भगवत प्रीतिका निम्ति आफ्ना धर्महरूको आचरण गरे। यसबाट उनका सबै कर्म सर्वश्रेष्ठ महापुरुष परमात्मा श्रीहरिमा अर्पित भएर परमार्थ रूप बनेका थिए। यसबाट तथा ब्रह्मवेत्ता महापुरुषहरूको चरण सेवाबाट उनलाई भक्तियोगमा प्राप्त भयो। अनि निरन्तर भगवत चिन्तन गर्दै उनले आफ्नो चित्त शुद्ध पारेर देहादि अनात्मा वस्तुहरूबाट अहंभाव हटाउँदै ती सबै आत्माको ब्रह्मस्वरूप अनुभव गर्न थाले। यति सबै भए पनि ती निर्विवाद भावले पृथ्वीको पालना गर्दै रहे। परीक्षित, प्राचीन इतिहासलाई मान्ने महाजनहरूले राजर्षि गएको विषयमा यो गाथा भनेका छन्। अहो, आफ्ना कर्महरूले महाराज गएको बराबर अरू कुन राजाले गर्न सक्लान्? यी साक्षात् भगवानका नै कला थिए। उनलाई छोडेर अरू कुन यस प्रकारको यज्ञहरूको विधिवत अनुष्ठान गर्ने मनस्वी बहुज्ञ धर्मको रक्षा गर्ने लक्ष्मीका प्रिय पात्र साधु समाजका शिरोमणि र सत्पुरुषहरूका सच्चा सेवक हुन सक्दछन्। सत्य संकल्प, परम शान्ति, श्रद्धा, मैत्री तथा दया आदि दक्ष कन्याहरूले गङ्गा आदि नदीमा सहित अतिशय प्रसन्नतापूर्वक उनको अभिषेक गरेका थिए। तथा उनको इच्छा नहुँदा पनि वसुन्धराले गाई जसरी बाछाको स्नेहबाट उम्लेर दुध दिन्छन्, त्यसै प्रकार उनको गुणहरूमाथि रिझाई प्रजालाई धन रत्नादि सबै अभीष्ट पदार्थ दिएकी थिइन्। उनलाई कुनै कामना थिएन, तब पनि वेदोक्त कर्महरूले उनलाई सबै प्रकारका भोग दिए। राजाहरूले युद्धस्थलमा उनका बाणहरूबाट सत्कृत घाइते भएर नाना प्रकारका उपहार दिएर ब्राह्मणहरूले दक्षिणादि धर्मबाट सन्तुष्ट भएर उनलाई परलोकमा पाइने सबै धर्म फलको छैटौं भाग दिए। अत्यधिक सोमपान गर्नाले इन्द्र उत्पन्न भएका थिए तथा उनको अत्यन्त श्रद्धा र विशुद्धि र निश्चल भक्तिभावले अर्पण गरिएका यज्ञ फलहरूलाई भगवान यज्ञ पुरुषले साक्षात् प्रकट भएर ग्रहण गर्नुभएको थियो, जसको तृप्ति हुनाले ब्रह्मादेखि लिएर देवता, मनुष्य, पशु, पंक्षी, वृक्ष एवं तृण पर्यन्त सबै जीव तत्काल तृप्त हुन जान्छन्। ती विश्वात्मा श्रीहरि नित्य तृप्त भएर पनि राजर्षि गएको यज्ञमा तृप्त भएका थिए। यसैले उनको बराबरी कुनै अर्को व्यक्ति कसरी गर्न सक्दछ? महाराज गएकी पत्नी गयन्तीको गर्भबाट चित्ररथ, सुगति र अवरोधन नामक तीन पुत्र भए। तिनका चित्ररथकी पत्नी उणाबाट सम्राटको जन्म भयो। सम्राटकी उत्कलाबाट र मरीचिका बिन्दुमतीबाट बिन्दुमान नामक पुत्र भए। उसको सरघाबाट मधु, मधुको सुमनाबाट वीरव्रत र वीरव्रतको भोजाबाट मन्थु र प्रमन्थु नामका दुई छोरा भए। तीमध्ये मन्थुकी सत्याको गर्भबाट भौवन, भौवनकी दूषणाको गर्भबाट त्वष्टा, त्वष्टाकी विरोचनाबाट विरज तथा विरजकी विसूची नामकी भर्याबाट सज्जित आदि 100 पुरुष र एउटी कन्याको जन्म भयो। विरजको विषयमा यो श्लोक प्रस्तुति छ। जसरी भगवान विष्णु देवताहरूको शोभा बढाउनुहुन्छ, त्यसरी नै यस प्रियव्रत वंशलाई यसमा सबैभन्दा पछि उत्पन्न भएका राजा विरजले आफ्नो सूर्यसबाट विभूषित गरेका थिए। इति श्रीमद् भगवते महापुराणे पारमहंस्यां संहितायां पञ्चस्कन्धे प्रियव्रत वंशानुकीर्तनं नाम पञ्चदशोऽध्याय। हरे कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण। यसमा आज लक्ष्मीजीले सुन्दर वाचन गर्नुभयो, प्रष्ट वाचन, भरत वंशको वर्णन। सानो नानीले पनि सुरु गरिन्, राम्रो अभ्यास गरिन् लक्ष्मी नानुले र लक्ष्मीजीले यसलाई पुरा वाचन गर्नुभयो, जसमा भरत वंशको वर्णन, जो जड भरत राजा हुनुहुन्थ्यो पहिला, जड भरत भन्दा पहिला मृग, त्यसभन्दा अगाडि भरत वंशीको भरत राजा, जसको नामबाट यो आज भारत नाम भएको छ, भारतवर्ष। हामीले सङ्कल्प पढ्दा पनि जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यवर्तान्तर्गतः ब्रह्मणौ द्वितीय परार्धे भनेर यहाँ वाचन, सङ्कल्प वाचन गर्छौँ। पहिला भारतवर्ष थियो एउटै, कुनै इन्डिया देश विशेष भनेको होइन। वास्तवमा भारतवर्ष भनेको चाहिँ जो सबैको भक्तिमा रत, भगवानमा रत रहने भएको हुनाले भारत भनिएको, भगवानमा रत भएर, भागवतमा रत भएर। भागवत भनेको भक्त, भक्तको चरित्र, यो भक्तहरूले राज्य गरेको भएर भारत भएको। वास्तवमा यति ठुलो महिमा छ, यो भागवत क्षेत्र हो, भागवतबाटै भारत भएको। र भरत राजा सम्पूर्ण लोकहितमा रत भएको हुनाले भरत भनिएको, भगवत भक्तिमा रत भएको हुनाले हरेक अर्थ लाग्छ भरतको भारतले। यो भरत वंशको वर्णनको प्रसङ्ग आयो, सबै यो पुस्तान्तरणको कुराहरू यसमा अब गइएन। र उहाँ धेरै पराक्रमी हुनुहुन्थ्यो र त्यो वर्णन उहाँका चाहिँ सन्तान दर सन्तानहरूले गर्दै गर्दै गए, राज्यहरू गर्दै गए। र यसमा भगवान विष्णुकै अंशावतार हुन् सबै राजाहरू तत्समयमा।
र राजालाई विष्णुको अंश प्राप्त गरेको मानिन्छ। यदि वास्तविक सत्य राजा हो भने त्यहाँ विष्णुको अंश हुन्छ। र अहिले चाहिँ त्यस्तो नभएको अवस्था छ। अहिले संसारमा कहीँ पनि शास्त्रीय राजाहरू छैनन्, वास्तविक राजाले शासन गरेको छैन भन्यो भने अराजकता छ सबैतिर, यहाँ मनोमानी छ। यहाँ धर्म अनुकूल, धर्म सापेक्ष छैन, निरपेक्ष छ। धर्मलाई आधार बनाइएको छैन, सापेक्षिक बनाएको छैन, धर्मको आधारमा राज्य सञ्चालित छैन। वास्तवमा धर्म निरपेक्ष बनेको छ। यसो गर्दा धर्म, कर्म, आस्था, ईश्वर अहिले गौण बनेका छन्। भारतका प्रधानमन्त्रीले गीता उपहार दिन्छन्, तर नेपालका प्रधानमन्त्रीले के दिन्छन्, के गर्छन्, यो जगजाहेर नै छ। त्यसैले हामीले अब कसैको भर पर्ने होइन। यथा राजा तथा प्रजा भन्ने पहिलाको उक्ति थियो, अब बरु यथा प्रजा तथा राजा। स्वराज हामी आफैले जगाउनुपर्छ, स्वधर्मको पालना आफै गर्नुपर्छ। राजाले गर्दैलान्, शासकले गर्दैलान्, अरूले गर्दैलान्, गुरुले पुण्य गर्नाले गुरुले चाहिँ यसो फु मन्त्र गरेर शिरमा हात राख्दैनाले मेरो मुक्ति भइहाल्छ कि, गुरुको माला लगाएर दीक्षा जपेर हुँदैन। आफ्नो उद्धार आफैले गर्ने हो। अपदीपो भव उद्धरेत आत्मनात्मानं न आत्मानम अवसादयेत। आफ्नो उद्धार आफैले गर्ने हो। गुरुको शरण पर्दैमा, दीक्षा लिँदैमा हुँदैन। भगवानको शरण पर्दा पनि भगवानले भनेको मान्नुपर्छ। भगवानको शरण परेको तब ठहरिन्छ, शरणागत भएको तब ठहरिन्छ जब भगवानले भनेको हामी जीवनमा मान्छौँ, गर्छौँ। काम चाहिँ नगर्ने, मान्छु मान्छु मात्रै भनेर त्यो त ठगी भइहाल्यो नि, ठगाइ भयो। यस्तो गरेर हुँदैन। त्यही भएर गीताले भनेअनुसार, भागवतले भनेअनुसार जीवनको आचरणमा हामीले आफ्नो व्यवहारलाई अनुवाद गर्नुपर्छ। यो सिद्धान्त, गीता भागवतको सिद्धान्तलाई जीवनमा अनुवाद गर्नुपर्छ। भरतको जस्तो चरित्र, उदात्त चरित्र, परम भागवतमय चरित्र हाम्रो जीवनमा नै हुनुपर्छ। हाम्रो बोली चाली, खान पान, वेशभूषा, संस्कार, संस्कृति, हरेक कुरामा अलौकिकता होस्, दिव्यता होस्, भगवत अनुकूल आचरण होस्। हामीलाई यो अहिलेको चाहिँ आधुनिक सभ्यताको दास हामी नबनाऊ, यसलाई दास बनाऊ। यो साधन हो, साधनलाई प्रयोग गरौँ, साधनको दास, सभ्यताको दास हामी नबनाऊ। यो परिस्थिति, यो अहिलेको परिवेश, यो आधुनिकता हाम्रो सुविधाको लागि बनेको हो। हामी यसको दास नबनाऊ, योभन्दा माथि उठाउँ, यसलाई प्रयोग गरौँ, यसबाट हामी प्रयोग नहौँ। यो चाहिँ शिक्षा हो। त्यसैले श्रीमद् भागवतले हामीलाई आफ्नो घर फर्काउने काम गरेको छ। यो भीषण भवसागरबाट उतार्ने काम श्रीमद् भागवत र श्रीमद् भगवत गीताले हामीलाई गरिरहेको छ। जय श्री कृष्ण। अब यसमा केही जिज्ञासा भएदेखि राख्न सक्नुहुन्छ। साधना सम्बन्धी, भगवत चर्चा सम्बन्धी केही जिज्ञासा, केही पृष्ठपोषण भए राख्नुहोला। नमो नमः। डाक्टर कृष्ण सर केही भन्नुहोला, हजुरको केही योग सम्बन्धी केही टिप्सहरू दिनुहोला, योग ध्यान सम्बन्धी।
गुरु म यो प्रसङ्ग
डाक्टर कृष्ण सुवेदी। हजुर हजुर
के हजुर गुरु त्यता बोल्दै हुनुहुन्छ कि है?
हजुर हजुर
यो प्रसङ्ग त फरक पर्छ कि कुन्नी, तर हाम्रो यही राधा र कृष्णकै कुरा भएको हुनाले श्रीकृष्ण भगवानले राधालाई त्यति प्रेम गर्दा नि उहाँसँग विवाह नगरिकन किन मन्दरासँग बिहा गर्नुभएको भन्ने लाग्यो कि मलाई आज दिउँसो काम गरिराख्दा सोचेको किन त्यस्तो भएको होला गुरु?
हजुर। हो, एकदम कस्तो हो नि, हो नि, कस्तो राम्रो।
नारायण।
यो कृष्णको लीला, कृष्णको लीला, राधा र कृष्णको लीला नि हाम्रो लागि पनि शिक्षा हो। प्रेम, राधासँग अखापै प्रेम गर्नुहुन्थ्यो कृष्णले।
हजुर। त्यही त।
राधा त आफ्नो मुटु हृदय नै हुनुहुन्थ्यो, तर विवाह त रुक्मिणीसँग भएको छ। फेरि हामीले व्यवहारमा देख्दा, लोकले देख्दाखेरि यद्यपि आत्मिक रूपमा राधा र कृष्णको विवाह हुनै पर्दैन, कृष्ण नै राधा हो, राधा नै कृष्ण हो, एकबाट दुई भएको हो, दुई नै एक हो, यो आत्मिक रूपले त हुँदै हो।
हजुर।
र पनि व्यवहारमा देख्दा त श्रीमान श्रीमती भएर त उहाँहरू बस्नु भएन। उहाँहरू बाल लीला गर्दाखेरि राधा कृष्णको अनन्य अनन्य प्रेम थियो।
एकअर्कामा समर्पित हुनुहुन्थ्यो। जतिखेर नि राधाले कृष्णको चिन्तन, कृष्णले राधाको चिन्तन, प्रेम गर्नुहुन्थ्यो। तर लोकमा महेश गुरु अहिले बोल्नुहुन्छ, अनि के हो भने किन विवाह चाहिँ भएन भन्दाखेरि यो आत्मिक प्रेम चाहिँ के रहेछ भने भागवतको भाषामा भन्छु है म, अब यसलाई धेरै तरिकाले विश्लेषण गर्न मिल्छ।
हजुर।
एउटा कृष्ण धरावासी भन्ने साहित्यकारले त राधा पीडित पात्र हुन् भनेरै उहाँले परिभाषा गर्नुभएको छ, उहाँको उपन्यास पनि हामीले पढियो, मदन पुरस्कार पनि प्राप्त गर्यो।
मैले त्यस्तै लाएर यहाँ हजुरलाई सोधेको पीडितै बिचरा।
त्यसरी लौकिक हो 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 पीडित पात्र हुन् कि भन्ने नि लाग्छ, तर होइन। राधा र कृष्णको अन्डरस्ट्यान्डिङ, सहमति, समझदारी भइसकेको छ। कृष्ण तिमी गए पनि तिमी मसँगै हुनेछौ, राधा मसँगै तिमी हुनेछौ, जहिले सम्झिन्छौ त्यहीँ हाजिर हुनेछौ भनेर अनन्य प्रेमको उहाँहरूले चाहिँ सौदा गरिसक्नु भएको छ। त्यो प्रेमको व्यापार उहाँहरूको भइसकेको छ, नित्य नित्य सम्बन्ध उहाँहरूको स्थापित छ। अनि अर्को एउटा लोक शिक्षा के पनि रहेछ भने यो प्रेम भन्ने कुरो नि आत्माको प्रेम हो, देहको प्रेमको कुरो हुँदै होइन। प्रेम भनेको देहको प्राप्ति, शारीरिक संसर्गलाई प्रेम भनिँदैन, त्यो त वासना हो, त्यो संसारको सृष्टिको आवश्यकता हो, एउटा फरक पाटो हो। तर वास्तविक प्रेम विवाह नगरे पनि प्रेम हुन सक्छ, जोसँग पनि प्रेम हुन सक्छ। कृष्णको एउटा मात्रै प्रेमी थिएन, राधा मात्रै थिएनन् नि, त्यो गोपिनीहरू पनि त कृष्णकै प्रेमी थिए। पत्नी त आफूलाई भनेको छैनन् नि, होइन? राधाले नै आफूलाई म पत्नी हुँ भन्नु भएन, गोपिनीहरूले नि भन्नु भएन, तर प्रेमी त हुन् नि। पत्नी हुनु र प्रेमी प्रेमिका हुनु फरक चिज हो।
तर
प्रेमी प्रेमिका हुन पाइन्छ, तर पत्नी बन्ने अधिकार अथवा पत्नीको सम्बन्ध चाहिँ त्यो लौकिक सम्बन्ध हो, त्यसको आफ्नै मर्यादा हुन्छ, त्यसमा बस्नै पर्छ। तर प्रेमको कुनै सिमाना हुँदैन, जसले जसलाई पनि यहाँ प्रेम गर्न सक्छ। तर पति पत्नीको र दैहिक सम्बन्ध चाहिँ एकदमै मर्यादा अनुसार चल्नै पर्छ भन्ने शिक्षा कृष्णले आफ्नै जीवनमा दिनुभयो नि त। उहाँ राधासँग फेरि पत्नी भावमा भेट्न त जानु भएन, तर प्रेमको सम्बन्ध चाहिँ सधैँ रह्यो, त्यो जोसँग पनि हुनसक्छ। प्रेम त माता पितामा हुन्छ, साथीभाइमा हुन्छ, स्त्री पुरुषमा हुन्छ, जोसँग पनि प्रेम हुन्छ, पशुसँग पनि प्रेम हुन्छ, त्यो अनन्य प्रेम। राधा र कृष्णको प्रेम त पति पत्नीको प्रेम त होइन।
हो।
त्यो लोकलाई त्यो शिक्षा पनि दिनु थियो भने अर्को कुरो, राधा र कृष्ण चाहिँ एकै हो भन्ने कुरो पनि हामीले भुल्न हुँदैन। कृष्ण नै राधा हो, राधा नै कृष्ण हो। विवाह हुन, विवाह त दुईमा हुन्छ, एउटैसँग के विवाह हुन्छ? हुँदैन नि। त्यो भएर त्यो सम्बन्ध पनि हो। भागवतमा यसको धेरै विश्लेषणहरू भागवतमै नआए पनि अन्य पुराणहरूमा छ, जस्तो कि ब्रह्मवैवर्त पुराणमा, स्कन्द पुराणमा, पद्म पुराणमा, राधोपनिषदहरूमा, गोपाल तापनि उपनिषदमा राधा कृष्णको प्रेमको बारेमा उल्लेख छ। र यसको वर्णन चाहिँ सन्त महात्मा भक्त रसिकहरूले पनि गर्नुभएको छ, ठाउँ ठाउँमा छ। त्यसैले जहाँ पनि मन्दिरमा राधा कृष्णको मन्दिर छ, रुक्मिणी र कृष्णको त छैन। त्यही भएर महत्त्व प्रेमको हुन्छ। शारीरिक संसारको एउटा पति पत्नीको सम्बन्ध त यो कार्यकारी सम्बन्ध हो क्या, यो के भन्छ यसलाई, काम चलाउ एउटा गुजाराको सम्बन्ध हो, यो शरीर चलाउने सम्बन्ध हो। तर आत्माको सम्बन्ध चाहिँ त्यो नित्य हुन्छ। पति पत्नीको सम्बन्ध नित्य नहुन पनि सक्छ, त्यो देहको सम्बन्धमा सीमित भयो नि। भोलि यति कुरा मिलेन भने अलगिएर बस्न पनि सक्छन्, अहिले पनि हेरौँ। तर प्रेमको सम्बन्ध कहिले पनि छुट्दैन। माता पिता पुत्र अथवा प्रेमी प्रेमिका अथवा अजनबीसँग पनि प्रेम हुन सक्छ, त्यो प्रेमको सम्बन्ध चाहिँ कहिले पनि छुट्दैन। कि प्रेम हुँदै हुँदैन हेर्नु, स्वार्थी मान्छेले प्रेमै गर्दैन। यदि निस्वार्थ व्यक्तिले प्रेम गर्यो भने त्यो प्रेम छुट्दै छुट्दैन। अनि प्रेम हुनु भनेको विवाह नै गर्नु हो त होइन, प्रेमको मकसद विवाह पनि होइन। प्रेमको सूत्र भनेको तत्सुख सुखित्वम, उसको सुख नै मेरो सुख। ऊ हाँसे भने म हाँसेँ, ऊ दुखी भए म दुखी भएँ। प्रेम भनेको त्यस्तो हो, त्याग हो। अर्को शब्दमा गीतामा नि आइसकेको छ, प्रेम भनेको त्याग हो। कृष्णले राधाको त्याग गर्दा पनि राधालाई प्रेम गर्नुभयो, राधाले कृष्णबाट छुट्टिएर त्याग गर्दा पनि त्यो प्रेम झन् बढ्यो। राधाकै उहाँले शुभ भाव गरिराख्नुभयो, गोपिनीहरूको शुभ भाव गर्नुभयो, कति पनि उहाँहरूमा द्वेष भएन। छुट्नु पर्दा पनि दुःख र द्वेष चाहिँ भएन, दुःख भयो होला तर द्वेष भएन। अब यो प्रेमको पुराण भन्छ हेर्नु, प्रेमको व्याख्या गर्ने हो भने त प्रेम पुराणै भन्छ। त्यसलाई अहिले छोटो शब्दमा मैले कसरी भनौँ, राधा कृष्णको दिव्य प्रेम। त्यो भएर प्रेम भनेको शाश्वत आत्मा र परमात्माकै सम्बन्ध हो, त्यसमा बिहा गर्नु नगर्नुको कुनै तुक छैन।
यो रुक्मिणीप्रति श्रीकृष्ण भगवान्ले अन्याय नै गर्नुभएको छ क्या।
राधे राधे। राधाप्रति
के अरे मलाई लागेको के गुरुदेव,
रुक्मिणीप्रति अन्याय पनि होइन, फेरि रुक्मिणीसँग प्रेम नभएको पनि होइन, हो नि।
रुक्मिणी पत्नी पनि हुन्, प्रेमी पनि हुन्, दुइटै हुन्।
है।
कृष्णका प्रेमिकाहरू धेरै थिए, राधा मात्रै होइनन्, सबै हुन्।
म
हरे कृष्ण।
हरे कृष्ण।
हजुर हजुर, महेश गुरुले के भन्दै हुनुहुन्छ?
यो हरे कृष्ण, मैले चाहिँ यही राधा कृष्णको बारेमा अलिकति थाहा पाएको कुरा।
हजुर हजुर।
अब के छ भन्दाखेरि ब्रह्माण्ड, हाम्रो पृथ्वी जस्तो ब्रह्माण्ड पनि अरू धेरै छन् भनेर भनिएको छ। र कतिपय ठाउँमा त, कतिपय ग्रन्थमा त यस्तो पनि भनिएको रहेछ कि यतिखेर म चाहिँ नि हरिहरजी र हाम्रो भगवद् गीता सत्सङ्ग परिवारको आम्ने सामने म छु नि, यसै ब्रह्माण्डभित्र 7 ठाउँमा यसै गरी हरिहरजी र म जस्तै 7 ठाउँमा चलिरहेको थियो, यो क्रिया हुबहु चलिरहेको छ, 7 ठाउँ भन्ने पनि छ। त्यो अब कहाँ कता मैले सुनेको। अब ब्रह्मा पनि धेरैवटा ब्रह्माहरू, असङ्ख्य ब्रह्माहरू ब्रह्माण्डमा छन्, असङ्ख्य विष्णुहरू छन्, असङ्ख्य छन् भन्ने पनि छ। र यस प्रसङ्गमा के छ भन्दाखेरि राधालाई चाहिँ विवाह अरू नै कसैले बिहा गरेर श्रीकृष्णको वियोगमा बसिरहँदाखेरि विवाहको क्रममा चाहिँ राधालाई चाहिँ एउटा चाहिँ उपहार दिनुभएको छ कृष्णले विवाहको अवसरमा बाँसुरी, र त्यो बाँसुरी लिएर बसिरहनु भएको थियो। र अन्तिममा गएर चाहिँ त्यो बाँसुरी चाहिँ राधाले पछि भेट्न जाँदाखेरि, बुढो भएपछि कृष्णले भेट्न जाँदाखेरि बाँसुरी भाँच्नुभयो, भाँचियो यस भन्ने पनि सुनिन्छ एकातिर। अनि अर्को एउटा प्रसङ्गमा के आउँछ भन्दाखेरि स्वयं ब्रह्माजी चाहिँ नि पण्डित यजमान भएर चाहिँ राधा र कृष्णको चाहिँ खान्डिर वनमा चाहिँ विवाह गराएको भन्ने पनि सुन्नमा आउँछ। दुईटा कुरा भयो। अब तेस्रोमा चाहिँ के छ भन्दाखेरि त्यो राधा त एउटा राधा चाहिँ साहुजी त्यो ग्वालपाल यो चाहिँ नि ठुलो किसानको चाहिँ छोरी एउटा राधा थियो भने अर्को छोरी अर्को राधा भने चाहिँ श्रीकृष्णकै अङ्गसँग रहने श्रीकृष्णकै आह्लादिनी शक्ति राधा थियो भन्ने अघि गुरुजीले भनिसक्नुभयो। त्यस कारणले फरक फरक प्रसङ्ग आउँछन्, तर कुरा चाहिँ मुख्य कुरा चाहिँ के चाहिँ हुनसक्छ जस्तो लाग्छ भने यो दुईटामा चाहिँ दुई विरोधाभास छ क्या, विवाह नै भएको थियो अथवा थिएन भन्ने कुरामा चाहिँ विरोधाभास छ। भागवतमा चाहिँ न भएको थिएन भन्थ्यो होला, तर वृन्दावनमा कता जाँदाखेरि पनि मैले एउटा त्यो भेटेको थिएँ विवाह भएको भन्ने खालको पनि मण्डप देखाएको थियो। यो अब इतिहास कुरा राम जाने है के छ त्यो त हामीले खोज्नुपर्छ। हरे कृष्ण।
ठिक छ, हरे कृष्ण। पुराणहरूमा यसको प्रशस्त प्रमाण छ। ब्रह्माजीले स्वयं राधा र कृष्णको त्यो ब्रह्मा त्यो निधिवनमा आएर, हामी निधिवन घुम्न गयौँ नि, त्यहाँ गएर ब्रह्माजीले विवाह नै गराएको प्रसङ्ग पनि त्यो ब्रह्मवैवर्त पुराणमा छ।
हो नि
ब्रह्मवैवर्त पुराणमा त्यो प्रसङ्ग छ।
हजुर, सम्झाइदिएको मैले।
मेरो विचारमा के गुरुदेव, मेरो विचारमा लागेको, मलाई चाहिँ के लागेको भने बुवा आमा गुरुहरूप्रति चाहिँ भक्तिभाव श्रद्धाभावै हुन्छ होइन।
एकदम सही हो, सही हो। लक्ष्मीजी भन्नुहोस्। हजुर हजुर। हो
आफ्नो सम एजका भयो नि त राधा र कृष्ण त।
हो
अनि साथी सङ्गी आफ्नो उमेरकासित त प्रेम हुन्छ नि त। अनि आफूभन्दा तल छोराछोरी यिनीहरूलाई त स्नेह हुन्छ।
हो
अनि त्यही भएर आफ्नो साथीहरू त उनीहरूलाई त सबैले आफ्नो आफ्नो उमेरसितका सँगै खेल्ने दौतरी साथीहरू त्यो सखीहरूलाई त तिमीले त प्रेमै बाँड्यो नि त, सबैलाई प्रेम सिकायो नि त।
हो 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 नि,
प्रेम भनेको त त्यो मात्र विवाहको लागि होइन भन्ने चाहिँ प्रेम त जति नै बढ्छ नि त, त्यो भन्न खोजेको।
होइन, सही हो, सही हो। त्यो प्रेम त निस्वार्थ हुन्छ, त्यो हार्दिकता हो। हजुर।
अर्को पनि छ, जस्तो श्रीकृष्णको समयमा त शुद्ध प्रेमको कुराहरू हुन्थे, सबै कुरा शुद्ध शुद्ध हुन्थ्यो। त्यो शुद्ध ऋषिमुनिहरूले जस्ता जस्तो राखिदिए, किताबमा लेखिदिए शुद्ध प्रेमलाई। तर कलि मान्छेको माइन्डले चाहिँ के गर्यो, त्यो अभिमान बढी भएर त्यो शुद्ध प्रेमलाई बिर्सिएर अशुद्ध प्रेमलाई हो कि अशुद्ध प्रेम नै हो कि भनेर भ्रममा परेर अशुद्ध खालको व्याख्या कल्पना गरेको मात्रै पनि हुनसक्छ।
हो,
प्रेमलाई अर्को रूपमा सोचे, त्यो प्रेम चाहिँ विशुद्ध प्रेमै हो के, त्यो कृष्ण र राधाको जस्तै प्रेम हो के।
शुद्ध प्रेम। हेर्नु है, अहिले पनि हजुरहरूले आफै हेरौँ न, राधा र कृष्णको तस्बिरमा हेर्नु, लीलाहरू हेर्नु, त्यो राधा र कृष्णको तस्बिरमा हेर्दै गर्दा कुनै पनि पुरुष वा स्त्रीलाई काम भावना आउँदै आउँदैन।
हाम्रो त्यो।
मेरो त्यो अनुभव छ। राधा र कृष्णलाई हेर्दा काम भावना आउँदै आउँदैन कि। जुन भावना सांसारिक स्त्री पुरुषलाई हेर्दा आउँछ, देख्दा आउँछ, त्यो भाव चाहिँ राधा कृष्णको त्यो दिव्य तस्बिरमा हेर्दा आउँदै आउँदैन। जस्तो भावना त्यस्तै दृष्टि हुँदो रहेछ कि। त्यही भएर हामीले राधा कृष्णलाई त भगवान मान्छौँ नि, प्रेमको दिव्य विग्रह मान्छौँ नि, सच्चिदानन्द विग्रह मान्छौँ नि राधा कृष्णलाई, जो हाम्रो हृदयको स्वरूप हो। त्यो हेर्दाखेरि हामीलाई वासना भन्ने कुरा आउँदै आउँदैन राधाकृष्णमा। त्यो कहिले पनि विकृत हुँदै हुँदैन राधाकृष्णको भाव, राधाकृष्णको मूर्ति। त्यही भएर राधाकृष्ण साक्षात् प्रेम स्वरूप हुनुहुन्छ। जो हाम्रो हृदयको प्रेम नै राधाकृष्णको प्रेमको अंश हो। हामी पनि त्यही राधाकृष्णको अंश नै हौँ। त्यसैले हाम्रो स्वभाव पनि प्रेम हो। प्रेम गर्ने होइन, प्रेम त हाम्रो स्वभाव हो वास्तवमा, होइन? म एउटा यो मीराको प्रसङ्ग छ, जस्तो मीरा पनि एक राधा एक मीरा दोनों ने श्यामको चाह भन्ने छ, त्यो भजन होइन, त्यो भाव भन्न खोजे। मीराले पनि कृष्णलाई प्रेम गरिन्, कुब्जाले पनि गरे हुन्, होइन? द्रौपदीले पनि कृष्ण हो, कृष्णलाई प्रेम गर्थिन्, मित्रको भावमा अत्यन्तै प्रेम गर्थिन्। कृष्णलाई प्रेम नगर्ने को थिए? कृष्णसँग त सबैले प्रेम गर्थे, कृष्ण त परमात्मा हो नि। शुद्ध प्रेम परमात्मासँग मात्रै सम्भव छ, अरूसँग देहधारीसँग हुँदैन। अब मीराको एउटा प्रसङ्ग छ है, मैले एउटा भजन हिन्दीमा गाइहालेँ, यो प्रेमसँगै जोडिएको हुनाले हाम्रो सङ्गीता दिदीले अत्यन्तै महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो आज। यो हामीले बुझ्न जरुरी छ, बुझाउनु पनि जरुरी छ। मीराबाईको भजन है त एउटा, मैले गाइहालेँ। चाँदी की दीवार को तोड़ा, चाँदी की दीवार को तोड़ा, मीरा ने घर छोड़ दिया। एक धनवान की बेटी ने, एक धनवान की बेटी ने गिरधर से नाता जोड़ लिया। एक धनवान की बेटी ने गिरधर से नाता जोड़ लिया। नाचे गए मीराबाई लेकर में एक तारा, एक तारे लिएर नाच्न थालिन् गल्ली गल्लीमा, एक तारे बजाउने के बिडा। पग में घुंघरू गल में माला, भेष जोगिया है धारा, जोगिन भएन भने। राणा कुल की आन बान को मीरा जी ने तोड़ दिया। एक धनवान की बेटी ने गिरधर से नाता जोड़ लिया। सुरती ज्ञान था एक तारे में, सुरती ज्ञान का था एक तारे में, हर घुंघरू में नाद भरा, हर गायन में बसे कन्हैया, भक्ति भाव का स्वाद भरा। ज्योत से ज्योत मिला ली उसने, तन से नाता तोड़ दिया। एक धनवान की बेटी ने गिरधर से नाता जोड़ लिया, गिरधर से नाता जोड़ लिया। सास कहे कुलनासी मीरा, मीराको सासूले के भनिन्, घर छोडेर कन्हैया कन्हैया भन्दा यो कुलनासी भई, यो अलक्षिणी भई भनेर घरबाट निकालिदिएका हुन् मीरालाई। सास कहे कुलनासी मीरा, लगे गले में फांसी रे, कैसे जीना होगा मेरा, जग करता है हाँसी रे। मन पिया की बनी जोगनिया, तन पिया को छोड़ दिया। एक धनवान की बेटी ने गिरधर से नाता जोड़ लिया। सांप पिटारा राणा जी भेजा, हार मौत के शूलों का, हंस हंस कर मीरा ने पहना, हार बन गया फूलों का। प्रेम दीवानी मीरा देखो, मोह से बंधन तोड़ दिया। एक धनवान की बेटी ने गिरधर से नाता जोड़ लिया। पी गई मीराबाई देखो, राणा के विष का प्याला, कौन बिगड़ सका उसका, कौन बिगड़ सका उसका, जिसका गिरधर रखवाला। गिरधर के रंग में दासी ने जग से नाता तोड़ दिया। एक धनवान की बेटी ने गिरधर से नाता जोड़ लिया। अब अंतिम, श्याम शरण में जो कोई जाते, श्याम के ही बन जाते हैं। भक्त दयालु भजन भाव में मीरा के गुण गाते हैं। भव सागर से तर गई मीरा, भाव से बंधन तोड़ दिया। एक धनवान की बेटी ने गिरधर से नाता जोड़ लिया, गिरधर से नाता जोड़ लिया। गिरधारी कृष्ण कन्हैया लाल को
जय हो।
जय श्री कृष्ण। हरि ओम। ल अब एउटा दुईटा भजनहरू पनि सुनौ। 9 बज्दैछ, 9 बजिसकेछ। लोक भजनहरू पनि सुनौ।
गुरु म आज
सङ्गीत ए ल बद्रीनाथ दाजु।
बाल्यकाल भन्ने एउटा भजन जस्तो छ। बाल्यकालमा खोजी गरे कहिल्यै भेटिन, यो मनले बोल्न खोजे बोली फुटेन, चौरासीको योनिबाट पाएको यो चोला, कहाँ गई कसो गरी शान्ति पाउने होला, लक्ष्य हाम्रो परम धाम मुक्ति पाउने काम, भवसागर पार तर्न जाउन सबै जाउन। बाल्यकालमा माया रूपी संसारको जालमा फसियो, बन्धनको डोरीबाट झन्झन कसियो, कहाँ गई कसो गरी फुकाउने होला, माया रूपी बन्धनमा फसेको यो चोला। बाल्यकालको खोजी अरे। शिव राम विष्णु कृष्ण नाम जपन, मुक्ति पाउने स्वर्ग जाने बाटो लागन, लक्ष्य हाम्रो गोलोक धाम मुक्ति पाउने काम, माया रूपी बन्धन तोडी जाउन सबै जाउन। बाल्यकालमा माया रूपी चोला हामीले त्यसै पाएको होइन, माया रूपी बन्धनमा फस्न आएको होइन, गर्भवासमा बाचा कबोल के गरेका थियौँ, बाहिर आयौँ संसार देख्यौँ माया भुलि गयौँ, माया भुलि गयौँ। हरे कृष्ण।
हरे कृष्ण, जय होस्। बाल्यकालको बाचा भुल्न भएन। गर्भैदेखि हामीले बाचा गरेर आएका हौँ नि, हे प्रभु म अब संसारमा फस्दिनँ है, घर फर्किन्छु, हजुरले भनेको मान्छु भनेर आएको, तर बिर्स्यौँ। अब सम्झाउने काम चाहिँ भगवत गीताबाट भइरहेको छ।
बिर्स्यौँ।
हरे कृष्ण। ल अब यस्तै छोटो मिठो भजनहरू सुनौ एउटा दुईटा।
हरे।
र गीता बहिनी आउनु भएको छ है आज, गीता जमरकटेल बहिनी ढिलै भए नि आइपुग्नु भएको छ। उहाँको राधा कृष्णको जोडी, अब राधा के भने कृष्ण रुक्मिणी भनौँ, अब राधा कृष्ण भने नि भयो। उहाँको आज वार्षिकोत्सव, विवाहको वार्षिकोत्सव रहेछ गीता बहिनी र उहाँ हरि पौडेल भाइ, उहाँ अमेरिका हुनुहुन्छ।
उहाँलाई
उहाँहरूको दाम्पत्य जीवनको हार्दिक शुभकामना।
शुभकामना। हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना। जोडी अनन्तसम्म खुसी र आनन्दित रहोस्।
हामी सबैको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
हरे कृष्ण, धन्यवाद सबैजनालाई।
होइन, आज त लड्डु खानु पर्ने दिन रहेछ। हरे कृष्ण प्रभु।
लड्डु त 17 वर्ष भइसक्यो, सकियो होला नि,
राधे राधे।
कहाँ सकिन्छ, हरेक वर्ष थप हुँदै जान्छ।
माटिसक्यो।
होइन सक्यो होइन हजुर। अब एउटा एउटा लड्डु सानो सानो बनाएर 17 17वटा बाँड्न पर्ने भयो सबैलाई, 17 वर्षसम्मको एकैचोटि सानो सानो बनाएर।
एक भजन भनौँ।
जय हुन्छ नानु, ल सानो नानुले भजन गाउँछिन्। ल कस्मी।
हरे कृष्ण।
हरे कृष्ण।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवाय, हे नाथ नारायण वासुदेवाय। हरे कृष्ण।
हरे कृष्ण, जय श्री कृष्ण।
हरे
कति मिठो सानो मान्छेले गाएको, साह्रै मिठो, नाचेको पनि त्यस्तै राम्रो। नानुलाई धेरै धेरै बधाई छ। ल अब यस्तै गरी पमनारायण दाजु, सङ्गीता दिजूले नि एउटा लोक भजन गाउनु होला। पमनारायण दाजु पनि तयार हुनुहुन्छ। महेश गुरुको सुन्नै बाँकी छ, उहाँको गजल सुन्नुपर्छ आज, गजल सन्ध्या।
ए।
हस्,
हरे कृष्ण।
ल पालै पालो है त। ल पमनारायण दाजु, सङ्गीता दिदी अनि महेश गुरु। हस्,
हस् हस्।
मधुरं मधुरेभ्योऽपि मङ्गले मङ्गलेपि मङ्गलं पावनं पावनेभ्योऽपि हरे नामैव केवलम्। आब्रह्मस्तम्भ पर्यन्तं सर्वं मायामयं जगत् सत्यं सत्यं पुनः सत्यं हरेर्नामैव केवलम्। स गुरु स पिता चापि सा माता बान्धवोऽपि सः शिक्षयेच्चेत् सदा स्मर्तुं हरेर्नामैव केवलम्। निश्वासे नहि विश्वास कदा रुद्धो भविष्यति। कीर्तनीयमतो बाल्याद् धरेर्नामैव केवलं। हरिः सदा वसेत् तत्र यत्र भागवता जना गायन्ति भक्तिभावेन हरेर्नामैव केवलम्। अहो दुःखं महादुःखं दुःखात् दुःखतरं यतः काचार्थं विस्मृतं रत्नं हरेर्नामैव केवलम्। दीयतां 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 नित्यं हरेर्नामैव केवलम्। तृणीकृत्य जगत् सर्वं राजते सकलोपरि चिदानन्दमयं शुद्धं हरेर्नामैव केवलम्। हरे कृष्ण।
हरे कृष्ण।
केवलम हरे नामैव केवलम। धन्यवाद दाजु। अब यसपछि सङ्गीता दिजूले लोक भजन प्रस्तुत गर्नुहुनेछ।
हजुर हजुर, हस्, हरे कृष्ण।
यो
मेरो यो अडियो चाहिँ कता के भएछ खोइ त देखेको छैन, तर ठिक छ है, आवाज आइरहेको छ कि रहेन?
आइराखेको छ। आछ आछ।
हजुर, ल मैले सुरु गरेँ है त। हामी तेस्रो चरणमा छौँ आजको सत्सङ्ग वाचनमा। हे बाबुद्वारा द्वापर युग र त्रेता युगमा राम र कृष्ण थिए। द्वापर युग र त्रेता युगमा राम र कृष्ण थिए। अन्यायको विरुद्धमा लडे न्याय दिए। राम राम बोल दिल खोला तिमलाई राम्रै होला। राम राम बोल दिल खोला तिम्रै राम्रै होला। राम राम बोल दिल खोला तिमलाई राम्रै होला। राम राम बोल दिल खोला। हे को हुन् त नि परमा विष्णु, को हुन् महेश्वर? को हुन् त नि ब्रह्मा विष्णु, को हुन् महेश्वर? प्रभुको दर्शन पाउनको निम्ति के गर्नु पर्ने हो र? कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भा छैन। कहाँ छन् प्रभु थाहा छैन, दर्शन भेट भा छैन। कहाँ छन् प्रभु थाहा छैन। हरिहरि यति भनौँ क्या। नारायण, शुभरात्रि।
मिठो हाम्रो लोक भजन अत्यन्तै सुन्दर।
हरे कृष्ण।
ल
मिठो।
अब यसपछि महेश गुरुको गजल भजन सुन्छौँ, त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। माताजीहरू हुनुहुन्छ। हस्
हजुर, यो त्यो गजल भन्नुभन्दा अगाडि दुई लाइनमा अघिको गीतको दुई लाइन भन्छु है।
हस्
यसको अघि गिरिधरका दामन छोडिदिया भनेको दुई लाइन मात्रै भन्छु। त्यो गीत चाहिँ भक्ति गीत होइन, अगाडिको ओरिजिनल चाहिँ भन्छु म।
हस्।
यो गीत चाहिँ कस्तो भने अब पछि हरिगुरुसँग लिएर फेरि म गाउँला। यो यसको ओरिजिनल चाहिँ चाँद की दीवार न तोड़ी प्यार भरा दिल तोड़ दिया, एक धनवान की बेटी ने निर्धन का दामन छोड़ दिया। यो खालको लय हो यसमा है, लय हो। र हामीले त्यही स्टाइलले त्यही तरिकाले भक्तिमा ढालेर गीत गाउनु हजुरले दिएपछि म गाउँछु। अब अर्को छ प्रेरणा गीत हो यो होइन, गायत्री सत्सङ्ग परिवारबाट लिएको यो स्वर। यसमा चाहिँ मैले अलिकति स्वर कस्तो थियो बिर्सेँ, तैपनि अन्दाज गरेर। कहाँ छुपा बैठा है अब तक वो सच्चा इंसान, कहाँ छुपा बैठा है अब तक वो सच्चा इंसान, खोजते जिसे कृष्ण और राम, खोजते जिसे कृष्ण और राम।
जिसने जानी पीर पराई, परहित में निज देह तपाई। जिसने जानी पीर पराई, परहित में निज देह तपाई। जिसने लगन दीपक की पाई, जिसने लगन दीपक की पाई, तिल तिल जल कर ज्योति जगाई। उसकी आभा से ही होता देवों का सम्मान, उसकी आभा से ही होता देवों का सम्मान। खोजते हैं जिसे कृष्ण और राम, खोजते जिसे कृष्ण और राम। अर्थात् यहाँ भन्न खोजिएको छ, त्यस्ता भक्त, त्यस्ता योगी, त्यस्ता साधक, त्यस्ता सत्सङ्गी हामी हुनुपर्छ र शुद्ध बन्नुपर्छ, परोपकार परहितमा लाग्नुपर्छ, जसको कारणबाट स्वयं कृष्ण र राम नै हाम्रो हृदयमा त हुनुहुन्छ, हामीलाई खोज्दै पनि आउनुहुन्छ, फेरि अर्को रूपबाट खोज्दै पनि आउनुहुन्छ, अर्थात् हामीलाई उहाँले तार्नुहुन्छ भन्ने अर्थमा यो कविता लेखिएको रहेछ, गुरुको वन्दनाको रूपमा पनि लेखिएको रहेछ। हरे कृष्ण, हरे राम।
बहुत सुन्दर, बहुत मिठो भाव। ल अब माताजीहरू, कमला माताजी, लक्ष्मी माताजी, ल गीता बहिनी हजुर के भन्दै हुनुहुन्छ?
हरे कृष्ण। ए अदिति नानुले म भन्छु नि भन्दैछिन्, त्यही भएर।
ए ल ल, सानो नानुको सुनिहालौँ। ल
हरे कृष्ण।
हरे कृष्ण। भिडियो अन गर्नु पर्यो नानु, भिडियो अन गर।
भिडियो त अलि नगरौँ क्या हो, यिनले वाचन गर्छिन् ल गीत के अरे।
ए हस् हस्।
अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायण जानकी वल्लभं, राम नारायण जानकी वल्लभं। कौन कहता है भगवान आते नहीं, कौन कहता है भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायण जानकी वल्लभं, राम नारायण जानकी वल्लभं। कौन कहता है भगवान खाते नहीं, वीर सबरी के जैसे खिलाते नहीं, वीर सबरी के जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायण जानकी वल्लभं। कौन कहता है भगवान सोते नहीं, कौन कहता है भगवान सोते नहीं, माया यशोदा के जैसे सुलाते नहीं, माया यशोदा के जैसे सुलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायण जानकी वल्लभं। कौन कहता है भगवान नाचते नहीं, कौन कहता है भगवान नाचते नहीं, गोपियों की तरह तुम नचाते नहीं, गोपियों की तरह तुम नचाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायण जानकी वल्लभं। नाम जपते चलो, काम करते चलो, हर समय कृष्ण का ध्यान करते चलो, हर समय कृष्ण का ध्यान करते चलो। अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायण जानकी वल्लभं।
याद आएगी उनको कभी ना कभी, कृष्ण दर्शन तो देंगे ना कभी ना कभी, कृष्ण दर्शन तो देंगे ना कभी ना कभी। अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायण जानकी वल्लभं, राम नारायण जानकी वल्लभं। हरे कृष्ण।
हरे कृष्ण। कति मिठो स्वरमा अदिति नानुले बहुत सुन्दर भगवानको भजन गाइन्। धेरै धेरै धन्यवाद, शुभ आशीर्वाद नानुलाई। सधैँ यसरी नै सरस्वतीको वास भइरहोस् तिम्रो मुखमा, गलामा। गला कला भए त हुन्छ जगतमा भला। गला कला सबै चाहिन्छ, जो नानुमा सबै छ। र भक्तिभाव मुख्य कुरो भक्तिभाव। यति सानो नानी हेर्नुहोस्, हामी सबैलाई प्रेरणा। यी सानो नानी बाबु गीता बहिनीका छोराछोरी दुइटै सानैदेखि शाकाहारी छन्, एकदम शाकाहारी छन्, भगवानको भक्त छन्, भजन गाउँछन्, ज्ञानी छन्, बाबा मामुले भनेको मान्छन्। यो संस्कार हो नि, बाल संस्कार हामीले सानैबाट दिन सकेपछि सधैँको लागि हुने रहेछ र नमुना छन् नानी बाबु। त्यस्तै हाम्रो कश्मी नानु पनि यस्तै ज्ञानी छन्, प्यारी छन्, मिठो भजन गाउँछन्, भक्त छन्, मातापिताको संस्कारलाई ग्रहण गरेकी छन्। कति राम्रो बाल संस्कार हामीले सानैबाट दिनुपर्छ। अत्यन्तै सुन्दर प्रेरक। अब यसपछि हामी कार्यक्रमको अन्तिममा छौँ, अब विलम्ब नगरौँ होला। ल एकजना माताजीले अब समापन भजन गाउनु होला। कमला माताजी, ल हजुरले गाउनु होला आज। हजुर म्युट छ, अनम्युट गर्नु होला।
हस् गुरुदेव, माताजी त लक्ष्मी माताजी पनि त्यहाँ रेडी हुनुहुन्छ जस्तो छ।
ठिक छ, हजुरले प्रतिनिधित्व गर्नु होला दुवैजनाको।
लक्ष्मी माताजी।
लक्ष्मी माताजीले भोलि गर्नुहुन्छ नि। हुन्छ,
हजुर, हस् गुरुदेव। बोले श्री सद्गुरुदेव महाराजको जय, श्री बुढानीलकण्ठ भगवानको जय।
जय।
हरि बोल हरि बोल झुठो माया जानी, हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। मेरो मेरो भन्छन् सबै मेरो केही छैन, मेरो मेरो भन्छन् सबै मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। माता पिता सुत बन्धु दुई दिनको मेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला। हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। पाऊ पायौँ तीर्थ गर्नु हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाऊ पायौँ तीर्थ गर्नु हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। घोर कलियुग आयो भजन गर भाइ, घोर कलियुग आयो भजन गर भाइ, नाम छोडे भोग्नु पर्ला यमको सजाई, नाम छोडे भोग्नु पर्ला यमको सजाई। हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। शरीर पनि नष्ट हुन्छ जाँदैन केही साथमा, शरीर पनि नष्ट हुन्छ जाँदैन केही साथमा, आखिरीमा आत्मा मिल्छ परमात्माको साथमा, आखिरीमा आत्मा मिल्छ परमात्माको साथमा। हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी। श्री कृष्ण कन्हैया लालको जय।
जय हो, जय हो।
जय श्री कृष्ण। हरि बोल हरि बोल। कति मिठो सुरिलो स्वरमा माताजीले बडो सुन्दर भजन, भगवान श्री हरिको भजन गाउनुभयो।
हरि बोल।
र यो भजनसँगै आजको हाम्रो सत्सङ्ग समापन हुन्छ। अब हामी बिदा हुन्छौँ। हरि ओम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। जय जय श्री राधे श्याम। शुभरात्रि सबैमा।
राधे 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 राधे।